यही सुनसान सहर हो जहाँबाट विश्वभरि महामारी फैलाउने नोभल कोरोना भाइरसको सुरुवाती भयो र अहिले संसारभरि फैलियो। समय थियो सन् 2019 डिसेम्बरको पहिलो हप्ता, जति बेला दक्षिण चीनको वुहान सहरमा एकजना बिरामी निमोनिया जस्तो रोग लिएर अस्पताल भर्ना भए, जसलाई उपचार गर्नका लागि डाक्टर थिए डाक्टर ली भेनलिङ ही। जब ती बिरामीलाई डाक्टर लीले उपचार गर्दै थिए तब उनलाई एउटा नयाँ भाइरसको शङ्का भयो, जुन भाइरस अहिलेसम्मकी मानव इतिहासका लागि कुनै एउटा नौलो भाइरस थियो र जसलाई नामाकरण गरियो कोभिड-19 अर्थात् नोभल कोरोना भाइरस। त्यस पछाडि डाक्टर लीले यस खतरनाक भाइरसको बारेमा अन्य डाक्टरहरूलाई जानकारी गराए र सबै जनताहरूलाई सतर्कता अपनाउन चेतावनी समेत दिए। तर त्यहाँको सरकारले डाक्टर लीलाई स्प्रेडिङ रुमर्स केस अर्थात् झुटद्वारा फैलाएर जनताहरूलाई डर पैदा गरेको आरोपमा पक्राउ गरियो। उनलाई पक्राउ गरेको केही दिनपछि वुहान सहरमा सयौंको संख्यामा बिरामीहरू देखा पर्न थाले। त्यससँगै डाक्टर ली पनि 12 जनवरी सन् 2020 मा अस्पताल भर्ना भए र त्यसको ठिक 26 दिनपछि अर्थात् सन् 2020 फेब्रुअरी 7 को दिन राति 2:58 मा उनको मृत्यु भयो। नोभल कोरोनाको बारेमा संसारलाई जानकारी दिने डाक्टर लीलाई 33 वर्षको कलिलै उमेरमा नोभल कोरोनाले ज्यान लियो। उनको मृत्यु भइसक्दा यो भाइरस संसारभरि फैलाउँदै थियो। सयौंको संख्यामा मृत्यु र हजारौंलाई संक्रमण गरिसकेको थियो। दर्शकहरू, के यो भाइरसलाई चाइनाले जैविक हतियार बनाएर संसारमा त्रसित बनाइरहेको त छैन? के यसको उपचार सम्भव छ? नभए किन 1 लाख भन्दा बढी बिरामीहरू निको भइसकेका छन् त? आखिर के हो कोरोना भाइरस, कहाँबाट फैलियो र यसका लक्षणहरू के हुन् र यसको रोकथाम कसरी गर्न सकिन्छ? दर्शकहरू, आजको यो भिडियो अति नै महत्त्वपूर्ण तथा हामी आम नेपालीहरूको लागि हेर्नै पर्ने भिडियो रहेको छ। के हो कोरोना भाइरस? कोरोना भाइरस जनावरबाट सर्ने एक रहस्यमय प्रकारको भाइरस हो। कोरोना भाइरस धेरै प्रजातिका हुन्छन्। यसअघि 6 प्रकारका भाइरसले मात्र मानिसहरूलाई आक्रमण गर्छन् भनिन्थ्यो, तर अहिले त्यसभन्दा धेरै नै फरक र नयाँ प्रकारको कोरोना भाइरस फैलिएको छ, जसको नाम हो कोभिड-19 अर्थात् नोभल कोरोना भाइरस। यसले मान्छेमा संक्रमण गर्ने क्षमता अरू कोरोना भाइरसभन्दा र उच्च रहेको छ। आखिर कहाँबाट सुरु भयो यो खतरनाक भाइरस? यदि कोरोना भाइरसको इतिहास हेर्ने हो भने यो भाइरस सन् 2060 देखि नै देखा परेको देखिन्छ, तर यसको नयाँ प्रजाति नोभल कोरोनाको उत्पत्ति भने चीनको वुहान सहरको एक मासु बजारबाट भएको। चीनको एक सी फुड मार्केटमा विभिन्न प्रजातिका मासुहरू वैध तथा अवैध रूपमा बिक्री वितरण गरिन्छन्, जहाँ जङ्गली जनावरहरूदेखि लिएर कुकुर, बिरालो, भ्यागुतो, सर्प, बिच्छी, खजुरो लगायतका धेरै जीव जनावरको मासु बिक्री वितरण गरिन्छ। अझ त्यहाँ त चमेराका जुस पनि बेच्न राखिन्छ। चाइनिजहरू चमेराको जुस निकै नै मन पराउँछन्। चाइनिजहरू यी जनावरको मासु निकै नै स्वादका साथ खान्छन्। सबैभन्दा पहिले कोरोना भाइरस जनावरहरूमा पाइन्थ्यो। जब यस मार्केटमा सबै प्रकारका जनावरहरूको मासु एकै ठाउँमा बिक्री वितरण हुन्थ्यो, तब ती भाइरसहरू पनि मानिसहरूमा सर्ने खतरा अझै बढेर जान्थ्यो। हो, नभन्दै त्यही भयो सन् 2019 को डिसेम्बर महिनामा, जसको परिणामस्वरूप त्यही ठाउँ बन्यो नोभल कोरोनाको उद्गम बिन्दु र संसारभरि महामारी मचायो। र सन् 2020 जनवरी 1 मा उक्त मार्केटलाई चिनिया सरकारले पूर्ण रूपमा बन्देज गर्यो। एक थरीका वैज्ञानिकहरूले जब यस भाइरस सम्बन्धी अध्ययन गरे अनि यो बताए कि कोरोना भाइरस चमेराबाट आएको हो, तर त्यसको केही दिन पछाडि जर्नल अफ मेडिकल भाइरोलोजीका वैज्ञानिकहरूले जब अर्को रिसर्च गरे तब उनीहरूले यो कुरा बताए कि यो भाइरस कोब्रा सर्पबाट आएको हो, जुन प्रजातिको सर्प त्यही मार्केटमा बेच्ने गरिन्थ्यो। तर अहिलेसम्मको अनुसन्धानले कोरोना भाइरस यही जनावरबाट आएको हो भनेर 100% स्योर भएको छैन। कोरोना भाइरसलाई लिएर डब्ल्युएचओले आधिकारिक रूपमै विश्वव्यापी स्वास्थ्य महामारी घोषणा गरिसकेको छ। डब्ल्युएचओको आजसम्मको तथ्याङ्क हेर्ने हो भने विश्वका 190वटा देशमा यसको संक्रमण फैलिएको छ। नेपालमा पनि यसले प्रवेश गरिसकेको छ। तीमध्ये विश्वभरिका झन्डै 4 लाख मानिसहरूमा यसको संक्रमण फैलिएको छ भने करिब 15,000 भन्दा बढी व्यक्तिहरू यसबाट मृत्यु भइसकेका छन्। विश्वभरि लकडाउन गरिएको छ, नेपालमा पनि लकडाउन गरिएको छ। कसरी सर्छ कोरोना भाइरस? डब्ल्युएचओका अध्यक्ष डाक्टर टेड्रोसका अनुसार कोरोना भाइरस 60 वर्षभन्दा माथिका मुटु, रक्तनली, मधुमेह, श्वास प्रश्वास तथा दीर्घ रोगीहरूमा यसको संक्रमण बढी भएको बताउँछन्। प्राय गरेर यो भाइरस रोग प्रतिरोधक शक्ति कम भएका व्यक्तिहरूमा सर्ने गर्दछ। बुढाबुढी, केटाकेटी, गर्भवती महिला आदिमा यसको संक्रमण अझ बढी हुन्छ, तर युवाहरूमा भने यसको संक्रमण अरूभन्दा अलिक कम हुन्छ। कोरोना भाइरस पनि श्वास प्रश्वास सम्बन्धी अन्य रोगहरू जस्तै मानिसहरूले खोक्दा र हाच्छिउँ गर्दा मुखबाट निस्कने ससाना थोप्पाहरूबाट सर्छ। एकपटक खोक्दा मानिसको शरीरबाट करिब 3000 भन्दा बढी थोप्पाहरू निस्कन्छन्। ती थोप्पाहरू अन्य मानिसहरू वा वरपरका सतहहरूमा उड्न सक्छन् र केही थोप्पाहरू हावामै रहन सक्छन्।
मानिसहरूले गर्ने दिसापिसामा पनि यो भाइरस हुन्छ। डब्ल्युएचओले भाइरस सर्ने प्रमुख माध्यम भनेको भाइरस भएको सतह छुने र त्यस पछाडि हातले शरीरका विभिन्न अङ्गहरू जस्तै अनुहार, मुख छुनाले सर्न सक्ने बताएको छ। तर स्पष्ट नभएको कुरा के भने कोभिड-19 रोग लगाउने सार्स-कोभ-2 नाम भाइरस मानव शरीरमा कति समयसम्म बाँच्न सक्छ भन्ने हो। धेरै खोजकर्ताहरू यसो भन्छन् कि कोरोना भाइरस अन्य भाइरसहरूभन्दा लामो समयसम्म बाँच्न सक्छ। युएसए नेसनल इन्स्टिच्युट अफ हेल्थले यो भाइरस कति समयसम्म बाँच्न सक्छ भन्ने राम्रोसँग अध्ययन गरेको छ। न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनमा प्रकाशित उनीहरूको अध्ययन निष्कर्षमा हावामा कोरोना भाइरस 3 घण्टासम्म जीवित रहने देखाएको छ। तर सो अध्ययनले यस भाइरस कागजमा 24 घण्टा एवं प्लास्टिक र स्टिलको सतहमा करिब 2देखि 3 दिनसम्म बाँच्न सक्ने देखाएको छ। यसको अर्थ यो हो कि भाइरस ढोकाको चुकुल, ह्यान्डल, ल्यामिनेट र टेबुलमा रहन सक्छ। ती अध्ययनकर्ताको अनुसार तामाको सतहमा भने यी भाइरस 4 घण्टासम्म मात्रै बाँच्न सक्ने बताएका छन्। त्यसका साथै बढी तापक्रम र बढी आर्द्रता भएको ठाउँमा कोरोना भाइरस धेरै बाँच्न नसक्ने उनीहरूको भनाइ छ। कस्तो लक्षण देखा पर्छ? कोभिड-19को सामान्य लक्षण ज्वरो आउनु र सुक्खा खोकी लाग्नु हो। हालसम्मको अध्ययन अनुसार कोरोना भाइरस लागेको व्यक्तिमा रुगा पनि लागेको देखिएको पाइएको छ। करिब आधा लाखभन्दा बढी संक्रमित व्यक्तिहरूमा गरिएको सर्वेक्षण अनुसार करिब 90% व्यक्तिहरूमा ज्वरो आउने, 2/3 व्यक्तिहरूमा खोकी देखिएको छ भने करिब 40% व्यक्तिहरूमा थकान महसुस भएको पाइएको छ। साथै 20% व्यक्तिहरूमा श्वास फेर्न गाह्रो हुन्छ, किनभने यस भाइरसले प्राय गरी फोक्सोमा आक्रमण गर्छ। कोरोना भाइरस शरीरमा प्रवेश गरेको 5देखि 6 दिनमा यसको लक्षण अलिअलि सुरु हुन्छ भने तापनि डब्ल्युएचओको अनुसार संक्रमण भएको 14 दिन पछाडि मात्र यसको लक्षण पूर्ण रूपमा देखा पर्न थाल्छ। अर्थात् त्यो भाइरस त्यति बेला मात्र तपाईँलाई थाहा हुन्छ जति बेला तपाईँको स्वास्थ्य एकदमै बिग्रिसकेको हुन्छ। के कोरोनाको उपचार सम्भव छ त? त्यसो भए कसरी गर्ने यसको रोकथाम? डब्ल्युएचओको अनुसार कोरोना भाइरसबाट आजसम्मको तथ्याङ्क हेर्ने हो भने 1 लाखभन्दा बढी संक्रमित व्यक्तिहरू निको भइसकेका छन्। तीमध्ये नेपालमा पनि एकजना संक्रमित व्यक्ति सामान्य उपचारपछि निको भएका छन्। अब प्रश्न उठ्न सक्छ कि कोरोना भाइरसलाई निको पार्ने गरी कुनै औषधि र भ्याक्सिनहरू बनेकै हुन् त? अह, छैन। किनभने यसको सामान्य उपचार चाहिँ भइरहेको छ। यसलाई पूर्ण रूपमा निको पार्ने गरी अहिलेसम्म कुनै पनि प्रकारको भ्याक्सिन र औषधिहरू बनिसकेका छैनन्। तर मानिसहरूको रोग प्रतिरोधक शक्तिलाई बढाएर भने धेरै मानिसहरू निको भइसकेका छन्। डब्ल्युएचओको अनुसार करिब 80% कोरोना भाइरसको उपचार रोगसँग लड्न सक्ने शक्ति बढाएरै हुन्छ। कतिपय अवस्थामा बिरामी आफैले रोग प्रतिरोधक शक्ति विकास गर्दै यो रोग निको पारी घर फर्किसकेका छन्। त्यसकारण यसबाट बच्ने तपाईँले रोगसँग लड्न सक्ने क्षमता बढाउने खानेकुराहरू जस्तै कागती, मेवा, हरियो तरकारीहरू, सागसब्जी, गेडागुडी, दुध, अन्डा र माछा मासुलाई धेरै बेरसम्म पकाएर खानुपर्छ। त्यसका साथै यसबाट बच्न धेरै भिडभाडमा नजाने, मास्कको प्रयोग गर्ने, साथै बेला बेला हात धुनुपर्छ। हात धुँदा तपाईँले साबुन पानी र सेनिटाइजरको प्रयोग गर्नुपर्छ। अहिले विश्वभरिका वैज्ञानिकको ध्यान यो महामारी फैलाउने कोरोना भाइरस कसरी कम गर्ने, कसरी रोक्ने र त्यसलाई कसरी पूर्ण रूपमा निको पार्ने भन्ने औषधि पत्ता लगाउने कुरामा केन्द्रित भइरहेको छ। डब्ल्युएचओको अनुसार यसलाई पूर्ण रूपमा निको पार्ने औषधि अहिलेसम्म बनाउन सकिएको छैन। यसलाई बनाउन अझै 2देखि 3 महिनासम्म लाग्न सक्ने बताएका छन्। चीनले कोरोना भाइरस सुरु भएको वुहानमा 8 दिनमा 1000 सयको सुविधा सम्पन्न अस्पताल बनाएर निकै नै चमत्कारिक काम गर्यो। किनकि यति ठूलो अस्पताल 8 दिनमै बनाइन सक्नु संसारकै लागि निकै नै चुनौतीपूर्ण काम थियो। त्यसका साथै चीनले अर्को 10,000 सयको अस्पताल पनि केही दिनमै बनाइसकेको छ। केही दिन अघि एउटा निकै नै अचम्म खालको हल्ला फैलिएको थियो कि कोरोना भाइरस चीनकै कुनै एउटा भूमिगत गिरोहले फैलाएको हो। किनकि चीनले असम्भव भन्ने कुरा अहिलेसम्म केही छैन भनेर लगातार प्रमाणित गर्दै आइरहेको छ। कतिपय विज्ञहरू यो भन्छन् कि चीन संसारकै सर्वशक्तिमान राष्ट्रको रूपमा आफूलाई स्थापित गर्न यस्ता जैविक हात हतियारको प्रयोग गर्दैछ र संसारभरि जैविक हात हतियार फैल्याउँदैछ। किनभने कतिपय हलिउड फिल्ममा देखाए जस्तै चीनको त्यही कोरोना भाइरसको उद्गम स्थल मानिने वुहान सहरमा एक रहस्यमय साइन्टिफिक ल्याब रहेको छ। त्यही ल्याबबाट कोरोना भाइरस फैलिएको हो भन्ने धेरैले शङ्का गरेका छन्। तर यसको कुनै ठोस प्रमाण भने अहिलेसम्म फेला पर्न सकेको छैन। दर्शकहरू, के यो भाइरस फैलाउन कुनै गिरोह त सक्रिय छैन? तपाईँ के भन्नुहुन्छ? आफ्नो विचार Comment गर्नुहोला।
Anyone?
त्यसका साथै हाम्रो भिडियो मन पर्यो भने यसलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल बटन क्लिक गर्न नछुटाउनुहोला।
And you're going to end up here.